अहिले रिसेन्टली के इभेन्ट्सहरू भएको छ भन्ने कुराहरू फेरि अगेन यो इरानको वार त झन् बेसी नै एस्कलेट हुँदै गएको जस्तो। अहिले के छ अपडेट्स, के हुँदैछ अहिले?
ब्याक टु मङ्गलबान। उसले ट्रम्पले ठोक्न थाल्यो, उसले ठोक्न थाल्यो। अब यिनीहरूको सो कल्ड त्यो एग्रिमेन्ट, त्यो के डिल भएको थियो नि, है।
एमओयु।
सक्यो होइन?
त्यो बेकार, त्यो अब it's over भनेर ट्रम्पले नै भनिसक्यो अब है। अब इरानले एउटा कुरो भन्छ, उसले अर्को भन्छ भने there is deep distrust and this was just a show भन्ने कुरा आयो क्या, एमओयु भन्ने कुरा। सो त्यो लड्ने त चलिरहेको छ, तर it is not easy for America भन्ने पनि देखिसक्यो क्या। उसले आफ्नो पावर युज गर्नलाई चाहिँ त्यो गाह्रै रहेछ, किनभनेदेखि त्यो हामीले लास्ट टाइम पनि अलिकति कुरो गऱ्यौँ नि, यो sea power versus land power होइन। अब सी पावरको पावर त्यो बेला मात्रै थियो जुन बेला sea power had massive technological advantage होइन। बेलायतीहरूको, फ्रेन्चहरूको ट्रिमेन्डस एडभान्टेज भएर ठुल्ठुला एम्पायरहरूलाई उनीहरूले सीबाट आएर चाहिँ नि ध्वस्त पार्न सके होइन। बेलायतीहरू पनि एउटा ट्रेडिङ कम्पनी आएर मोगल साम्राज्यलाई घुँडा टेकाइदिए है। त्यसपछि चाइनाको पनि त्यही भयो, 100 इयर्स अफ ह्युमिलिएसन भन्छ नि चाइनिजहरू होइन। त ल्यान्ड पावरको टेक्नोलोजी थिएन है, मिलिटरी टेक्नोलोजी उनीहरूको थियो। अब अहिले आएर ल्यान्ड पावरको पनि त्यतिकै टेक्नोलोजी आइसक्यो है। र सी पावरको डिसएडभान्टेज चाहिँ नि उही टेक्नोलोजी हुँदाखेरि के हुँदो रहेछ भने the sea power is a sitting duck. हुन त ल्यान्ड पावर पनि बन्यो, तर उसले टनल सनल बनाएर भित्र जान्छ, उसको चाहिँ त्यो माथिबाट हानेर खासै इरानमा पनि केही फरक त परेन नि उसको त। ट्रम्पले "We have destroyed everything" भन्छ, फेरि "We have not destroyed, we'll hit harder" भन्छ। अब कसले पत्याउने त्यसलाई है? तर त्यो ल्यान्ड पावरले आफ्नो उ गर्न सक्दो रहेछ, त्यो बङ्कर सङ्कर के के बनाएर है। सी पावरको त अब त्यो एयरक्राफ्ट क्यारियर अमेरिकनले यहाँ इरान नजिक ल्याउनै सकेको छैन, सिटिङ डक होइन। त्यसैले अब चाहिँ नि it is not that simple क्या, I control the seas भनेर चाहिँ, Britannia controls the waves, Americana controls the waves भनेर चाहिँ it's not gonna work. So चर्किन फेरि चर्किसक्यो, तर how long can America sustain this भन्ने पनि कुरा आयो, किन उता युक्रेनबाट फेरि हात झिकिरहेको छ उसले होइन, युरोपियनले हात हाल्न सकेको छैन। खालि त्यो रसियालाई झन् झन् इरिटेट गरेर रेड लाइन एकपछि अर्को क्रस गर्दै त्यहाँबाट सिभिलियन एरिया उसको उसमा हान्न थालेपछि उसले पनि ठोकिरहेको छ त्यहाँ गर्दाखेरि त अब जेलेन्स्कीले चाहिँ नि पेट्रियोट मिसाइल अनेक मागिरहेको छ, त्यो स्टकमै छैन अरे अब त्यो दिनलाई पनि है। अब यसले फेरि अर्को के देखाउँछ भने we manufacturing military capacity is linked to manufacturing capacity होइन। अर्काकोबाट इम्पोर्ट गरेर मात्रै चाहिँ मिलिट्री अब चल्दैन भन्ने देखियो। अब इरान झन्डै झन्डै आफूलाई सेल्फ सफिसियन्ट छ, Russian self sufficient, Chinese self sufficient, North Korean self sufficient होइन। त्यसले गर्दाखेरि I think we are headed for very difficult territory.
Suspicious MOU भनेको थियौँ नि अस्ति हामीले, अब त्यो नै देखियो। हामीले त्यति केही ठ्याक्क विश्वास गरिसकेका थिएनौँ।
यो अल अफ अ सडन फेरि किन सुरु भएको? अस्ति त किनभने त अलिकता भनौँ मोर कन्ट्रोल थियो अलिकता, हुन त टाइम एन्ड अगेन फेरि फ्लेयर अप भइरहेको देखिरहेको छौँ। यसपालि चाहिँ के भएको थियो?
यसमा यो पालिको यो अहिलेको फ्लेयर अपमा अब त्यो स्ट्रेट अफ हर्मुज जुन 21 नटिकल माइल्सको सेपरेसन छ नि त होइन, त्यसमा चाहिँ नर्दर्न पार्टमा चाहिँ इरानको पर्यो, सदर्न पार्ट चाहिँ very close to Gulf of Oman अथवा ओमानको होइन।
रिसेन्ट टाइममा।
त्यही भएर उनीहरू ओमानको साइडबाट चाहिँ उनीहरूले सिप लानुलाई ट्राई गर्यो, अनि इरानले चाहिँ रिटालिएट गर्यो क्या। उनीहरूले के रियलाइज गरेन भने त्यो part of Strait of Hormuz नै हो भन्ने थियो। र अनि उसको इरानको चाहिँ स्ट्रेट अफ हर्मुजको अधिपत्यलाई चाहिँ उनीहरूले न स्वीकारेको अवस्था छैन। तर तिमीले लास्ट हाम्रो उसमा पोडकास्टमा नि भनेको थियौँ नि त होइन, डार्डेनेल्स बोस्फोरसमा पनि टर्कीले चाहिँ के भन्छ यो कन्भेन्सन अफ मोन्ट्रेक्स 1936मा गरेर त्यसको वर्चस्व आफैले लिएको थियो कन्ट्रोल। त्यस्तै गरी चाहिँ प्यानामा क्यानल जुन अमेरिकाले बनायो नि, टेडी रुजवेल्टको ड्रिम भनौँ न होइन, नभए त प्यानामा क्यानल नभएको भए त अल the way तलसम्म चिलीको चाहिँ केप हर्न गएर चाहिँ अमेरिकालाई ट्राभर्स गर्दाखेरि त it was quite costly. भनेपछि त्यो प्यानामा क्यानल बनाउँदाखेरि पनि प्यानामासँग चाहिँ डिल गर्दाखेरि पनि अमेरिकनले टोल लिने हो कि एनुअल्ली उनीहरूलाई 2,50,000 दिने हो। That lasted till the time Panama क्यानलको ownership was handed over to प्यानामेनियनलाई क्या, कार्टरको टाइममा उसले दियो। नभएदेखि त त्यो प्यानामा क्यानल बनाउँदाखेरि त 1918मा अमेरिकाले टोल 1 मिलियन उठाएको थियो। 25मा 1925मा पुग्दाखेरि toll was increase to almost कति 20-25 मिलियन। 1970sमा पछि आउँदाखेरि त 70 मिलियन जति नै पुगेको थियो कि। भनेपछि चाहिँ टोलबाट नै त्यति फाइदा हुन्छ। तर अहिले त कुनै कुनै रिडिङ्समा देखिन्छ, अमेरिकाले आफैले 20% टोल उठाउने रे भन्ने पनि कुराहरू बेला बेलामा, "I will have the control over Strait of Hormuz" भनेको छ। Strait of Hormuz is an atomic bomb of Iran झन् भन्छ नि, जोसँग न्युक्लियर बम छ, त्यो कसैले बोलेको लेखेको छ क्या, I forgot, मैले बिर्सेँ। त्यो चाहिँ स्ट्रेट अफ होर्मुज नै हो क्या। स्ट्रेट अफ हर्मुज अब इकोनोमिक लाइफ लाइन हो, होइन? र अब बिस्तारै चाहिँ अहिले चाहिँ अब एरब्सहरूको पनि डिभाइड भएको छ। इरानले पनि त रिटालिएट अरू अरब कन्ट्रीमा गरेन नि, कुवेतमा गर्यो, जोर्डनमा गर्यो र बाहराइनमा मात्रै गर्यो क्या। अरू अरब कन्ट्रिजहरूमा गएको छैन। र यसले गर्दाखेरि चाहिँ इन्टायर जियो पोलिटिक्समा चाहिँ यसको असर पर्छ, होइन? आज हामी चाइनाको कन्टेनमेन्टको कुरा गर्छौँ नि, अमेरिकन सेक्युरिटीले चाहिँ कतिको गल्फ सेक्युरिटीलाई इन्स्योर गर्न सक्यो भने भोलि चाहिँ त्यो इन्स्योर सेक्युरिटीको चाहिँ अथवा सुरक्षाको प्रत्याभूति ताइवानलाई त्यत्तिकै हुन्छ त अबको दिनमा? So that is also the key question that we can discuss later on क्या। सो भनेपछि यो इन्टायर डाइनामिक्स चेन्ज भइरहेछ। अब अस्तिको त्यो खामिनीको उसमा युरोपियनहरू, अमेरिकन प्रेस रिपोर्टर्सहरू पनि गइरहेको थियो, होइन? Massive turn out, almost 40-45 million people भन्छ। त्यो भनेको त ठुलो हो। फेरि त्यत्रो ठुलो म्यासको म्यानेजमेन्ट, त्यसको मुभमेन्ट, होइन, त्यसको सेक्युरिटी र त्यसलाई चाहिँ भनौँ न इराकको कारबालासम्म पुऱ्यायो। भनेपछि किन यो त it itself was a huge logistical challenge हो नि बन्दोबस्तीको लागि।
ठुलो स्टेटमेन्ट।
होइन? भनेपछि त त्यो केपेबिलिटी इरानले चाहिँ डिस्प्ले गर्यो भनेपछि सायद अमेरिकनले पनि आफ्नो वार प्लानिङ, वार एफर्टमा चाहिँ यसलाई पनि फ्याक्टर गर्छ, किनभने यसले त आफ्नो एडभर्सरीको क्षमता देखायो नि कि उनीहरू लजिस्टिकल्ली अथवा म्यानेजरली कसरी चाहिँ व्यवस्थापन कुनै पनि इभेन्टलाई गर्न सक्दो रहेछ भन्ने त त्यो एउटा चाहिँ के भन्छ, यो फ्युनरल सेरेमोनीले पनि देखायो कि। सो यो सबै चिजहरूले गर्दाखेरि चाहिँ र हामीले पहिला पनि डिस्कस गरेको थियौँ, होइन? एउटा चाहिँ रबर्ट पेपको सुन्यो भने चाहिँ यो एस्कलेसन ट्र्यापको कुरा गर्छ क्या। The more you get involve into war, त्यसबाट डिसइन्गेज गर्ने भन्दा पनि the more you escalate, होइन? म यसलाई राम्रो अलिकति डिस्क्राइब गर्छु है। त्यो एस्केलेसन ट्र्यापमा पर्दा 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 जाँदाखेरि चाहिँ पोइन्ट अफ नो रिटर्नमा पुगिन्छ क्या। हो, त्यही भएर चाहिँ अहिले चाहिँ दुइटैलाई नै एक्जिट चाहिँ स्ट्राटेजी, एक्जिट कसरी हुने भइरहेछ। र यदि अब चाहिँ अमेरिकाको चाहिँ एज अ सुपर पावरको चाहिँ इगो हो भने सायद उनीहरूले कुनै एउटा सिम्बोलिक, साङ्केतिक रूपमा कुनै सफलता देखेर चाहिँ, लडाइँमा सिम्बोलिक सक्सेसको पनि धेरै ठुलो मिनिङ हुन्छ। 2006को वारमा पनि हेजबुल्ला र इजरायल लड्दाखेरि पनि त्यस्तै सिम्बोलिक सक्सेस ग्राउन्डमा, एयरमा, सीमा भएको भएर उनीहरू सस्टेन गरेको हो क्या। त्यही भएर यो सिम्बोलिक सक्सेसको चाहिँ मिनिङ हुन्छ। त्यस्तै कुनै सिम्बोलिक सक्सेस लिएर चाहिँ अमेरिका एक्जिट गर्छ कि? But again, coming back to Jason's analogy, जसले उसलाई त्यहाँ पठाइरहेछ उसले मान्छ त भन्ने कुरा छ क्या, होइन? जस्तो यो वर्ल्ड वारको टाइममा पनि यो ठ्याक्क थियो। आफ्टर वर्ल्ड वार सेकेन्ड, यो अलिकति भनौँ सर, वर्ल्ड वार सेकेन्ड पछि चाहिँ, जस्तो वर्ल्ड वार सेकेन्डमा चाहिँ अमेरिकालाई त्यहाँ ड्र्याग गरेर ल्याउने नै चर्चिल हो क्या, स्मार्टली, होइन? र जब चाहिँ अनि पछि वर्ल्ड वार सेकेन्ड पछि जुन सोभियत युनियन र अमेरिकाको इस्ट वेस्ट एलायन्स थियो नि, फ्रेङ्कलिन रुजभेल्ट चाहिँ त्यो अलायन्सलाई मेन्टेन गर्न चाहन्थ्यो क्या। तर ब्रिटिस पोजिसनले गर्दाखेरि, ब्रिटिसले चाहिँ आफ्नो युरोपमा आफ्नो स्थान कहाँ हुन्छ त भन्ने गर्दाखेरि उसले चाहिँ त्यसलाई ब्रिटेनले प्रायोरिटी दियो, न कि पिसलाई दियो क्या। त्यस बेलामा चाहिँ ट्रुमनले एउटा, जसरी अहिले चाहिँ स्टिभ विटकफ र कुस्नर भनौँ न, they are not from the diplomatic कोरको होइन नि। त्यस्तै गरी एउटा, I forgot his name, I think it is professor, होइन, जोसेफ ई डेभिस भन्ने, he was a banker by profession क्या। उसलाई चाहिँ इङ्ल्यान्डमा पठाएको। एक्चुअली रुजभेल्ट र ट्रुमनको इन्ट्रेस्ट चाहिँ इङ्ल्यान्डसँग डाइरेक्टली कुरा गर्ने भन्दा पनि स्टालिनसँग गर्ने भन्ने थियो क्या। रुजभेल्टले त स्टालिनलाई के अरे, चर्चिललाई Churchill, "Stalin is more virtuous than Churchill" भनेर एउटा स्टेटमेन्ट भनेकै छ क्या। भनेपछि त्यसरी जाँदाखेरि पनि इङ्ल्यान्डले चाहिँ के गर्यो त, बिस्तारै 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 सेप अप गरेर चाहिँ अमेरिकालाई चाहिँ रसियासँग चाहिँ के गरिदियो, सोभियत युनियनसँग रसियालाई टाढा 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 बनाउँदै बनाउँदै गयो है। कन्टेक्स्ट कस्तोसँग मजाले सेट भयो है। टाढा टाढा बनाउँदै गयो। बनाएपछि त्यसको फलस्वरूप त्यसको चाहिँ रिजल्ट के भयो भने त्यो हुँदै गयो। अनि त्यस पछाडिबाट चर्चिललाई त त्यो डेभिसले भनेको के भनेको छ भने, यो एउटा कुरा एकदम इम्पोर्टेन्ट छ, तिमीले चाहिँ जसरी हिटलर र गोबेल्सले last 4 years Second World War सेकेन्डमा जसरी प्रोपागान्डा गर्यो, तिमीले अहिले फेरि हाम्रो एलाइड सोभियत युनियनको अगेन्स्टमा त्यस्तै प्रोपागान्डा गरिरहेछौ भनेर त्यही चिज उसले ट्रुम्यानलाई, प्रेसिडेन्टलाई रिपोर्टै गर्छ क्या। प्रेसिडेन्ट ट्रुम्यानले यसलाई रिकन्फर्म गर्नलाई उसको चिफ अफ स्टाफ एडमिरल लेही भन्नेसँग कुरा गर्दाखेरि चाहिँ एडमिरल लेहीको स्टाफले गरेको एस्टिमेट भनौँ न, अप्रिसिएसनबाट पनि चर्चिलको पर्सनालिटी, एटिट्युड त्यही देखिन्छ क्या। तर इन्स्पाइट अफ that ब्रिटेनले आफ्नो पोजिसनलाई कन्सोलिडेट गर्नलाई ट्राई गर्छ गर्छ, होइन? अनि when Churchill went to के त, फुल्टन मिजोरी, होइन, वेस्टमिनिस्टर कलेजमा उसले फेमस आइरन कर्टनको स्पिच दिन्छ क्या, the sinew of piece भन्छ। उसले चाहिँ Stettin from Baltic to Trieste in एड्रियाटिकमा चाहिँ आइरन कर्टन चाहिँ फैलिरहेछ भन्छ क्या। भन्नाले सोभियत कम्युनिस्टको एक्सपान्सन हुँदैछ भन्छ। त्यसलाई कसले सब्सट्यान्सिएट गरिदिन्छ भने जर्ज केनन, होइन, जसलाई चाहिँ फादर अफ कन्टेनमेन्ट भन्छ। आज हामी चाइनाको कन्टेनमेन्टकै कुरा गर्दैछौँ नि, होइन? जर्ज केननले चाहिँ उसको चाहिँ टेलिग्राम, लङ टेलिग्राम र अनि उसले चाहिँ एउटा चाहिँ स्युडोनिम भनौँ न, एक्स भनेर राखेर चाहिँ फरेन अफेयर्समा आर्टिकल पनि निकाल्छ।
लङ टेलिग्राम।
That's how containment started and America चाहिँ अगेन गट इम्ब्रोइल्ड, होइन? त्यसको फल्ट लाइन्सहरूको फलआउट्सहरू ट्रुमन डक्ट्रिन अफ 1947 नै आयो। That was in March. अब यसलाई कनेक्ट गर्ने हो भने अझ के छ भने सर, यो अप्रिलमा चाहिँ फेरि 1947 अप्रिलमै अमेरिकाले नेपालसँग पनि के गर्छ त, डिप्लोमेटिक के गर्छ, अलायन्स गर्छ। त्यो बेलामा चाइनामा अमेरिका थियो, तर चाइनामा चाहिँ अमेरिका वाज के त, लुजिङ इट्स ह्यान्ड, होइन? त्यही बेलामा गर्छ। त्यसपछि मार्सल प्लान आउँछ, नेटो आउँछ, होइन? एक्चुअली एफडिआरको चाहिँ एउटा फेमस फ्रेज छ क्या, "Get the boys out from Europe" भन्ने थियो क्या। मेरो केटाहरूलाई चाहिँ अब घर फर्काऊ भन्छ। तर अमेरिका झन् के हुन्छ त, बेस आफ्टर बेसमा चाहिँ they got involve के। That's how यो सबै भएर चाहिँ कन्टेनमेन्ट भएको भएर सायद यो त्यो सिनारीलाई अहिले हेर्ने हो भने, if you contemplate that scenario with अहिलेको प्रेजेन्ट भनौँ न, के अरे, स्टार्मर त गयो, होइन, भनौँ न ब्रिटेन, फ्रान्स र जर्मनी, E3 power भनौँ न, तिनवटा कोज चाहिँ युक्रेनको कन्सेप्ट जसरी नै लडाइँमा जानै पर्छ भन्ने र अमेरिकालाई ड्र्याग गर्न खोजिरहेको अस्तिको नेटो समिटले पनि देखियो। र अनि इजरायलको बिबी नेतन्याहुको चाहिँ आफ्नो स्फेयर अफ इन्फ्लुएन्सको लागि इरान नै सबभन्दा अब्स्ट्रक्सनको चाहिँ मेन कारण हो भनेर चाहिँ जसरी ड्र्याग गरिरहेछ नि, I think यदि अमेरिका अथवा अमेरिकन पोलिटिसियन्सहरूले, अमेरिकन पब्लिकले यो रियलाइज गर्यो भने चाहिँ यो समाधान हुनसक्छ होला। अन्यथा अगेन ब्याक टु जेसन, मान्ला उनीहरूले उसलाई छोड्न दिन्छ होला र भन्ने नै त्यही हो। त्यसैमै यो एमओयु ब्रेक भयो जस्तो लाग्छ मलाई।
त्यसबाट पनि अझै अलिकति अगाडि गएको छु कि हजुर म।
ल भन।
म अहिले के देखिरहेको छु भने हजुर, यो वेस्ली क्लार्कले भने अनुसार त इरान त लास्ट लास्ट टार्गेट हो नि त, होइन हजुर यो? अब त्यो एन्टायर जर्नी चाहिँ हामीहरूको नेरेटिभ चाहिँ के बनाइएको छ भने वार अगेन्स्ट टेरोरिजम, होइन त हजुर? त्यो पिरियड भने वार अगेन्स्ट टेरोरिजम भयो। वार अगेन्स्ट टेरोरिजमको यो सबै वारमा हेऱ्यो भने नेटो डाइरेक्टली इन्भल्भ नभए पनि नेटोको नेसनहरू इन्डाइरेक्टली युएसको सपोर्टमा आएर लडिदिएको थियो यो सबै ठाउँमा आज। अब आजको दिनमा नेटो कुन स्टेजमा छ भने उसको युरोपियन नेसनको प्रायोरिटी भनेको त अहिले युक्रेन वार हो। प्रायोरिटी वाइज त ऊ त युक्रेनमा इन्गेज हुनुपर्ने छ। अब पहिलाको र अहिलेको कन्टेक्स्ट के फरक भयो भने
वार अगेन्स्ट टेरोरिजममा रहँदाखेरि उनीहरूको चाहिँ प्रायोरिटी वार अर्को थिएन, उनीहरू आएर हेल्प गर्न पायो। अब नेटो अहिले यहाँ आयो भने युक्रेन गर्ने के त छैन। अब यो त्यसमा ठ्याक्कै एउटा के देखियो भने जब एन्टायर युरोप यो युक्रेन कन्फ्लिक्टमा इङ्गेज भइराख्दाखेरि ओन्ली नेटो यो नेसन, अब सेकेन्ड बिगेस्ट इन नेटो भनेको त टर्की नै भयो हजुर, फोर्स ऊ फ्री छ। अब यदि यो पहिला पनि 2016मा पनि त्यहाँ त कु हुन खोजेको हो नि एर्दोगानलाई हटाउनु, यदि एर्दोगानलाई त्यो पिक्चरबाट हटाएर यहाँ त किनभने चाहिँ यो उसको फेभरेबल रेजिम भनौँ भने त रेजिम चेन्ज हुनै पर्यो, गराउँछ उनीहरूको त्यो पावरले होइन। त्यो रिप्लेस गरिसकेपछि फेरि यो टर्कीलाई इरानसँग इङ्गेज गराउने हो कि त्यसलाई त फेरि इजरायलले पनि त सपोर्ट गरिदिन्छ, किनभने अहिले एर्दोगान त फेरि हामी जेरुसलेममै पुग्छु भनेर भन्न थालेछ। यो दुईवटा इन्ट्रेस्टले गर्दाखेरि चाहिँ यो अब युएस हुन्छ नि होइन, यो एक्लै यो जुन तरिकाले गइरहेको छ इरानमा, अहिले यो नेटोको यो ठ्याक्क यो सिद्धिने साथ हजुर, यो मिटिङ सिद्धिने साथ के भएको छ भने स्ट्रेट अफ होर्मुजको त्यो फ्रिडम अफ नेभिगेसन त्यो नेटोमा अप्रुभ भयो हजुर। त्यो उनीहरूको छवटा त्यो पोइन्ट मात्रै एउटा त्यो छैन। अस्ति नै नेटो आउन मिलिरहेको थिएन। अब ट्रम्पले यता एमओयु गरिदिए, उसले के सोच्यो म्याक्रोनले चाहिँ त्यो दङ्ग परिरहेको थियो नि त्यति बेला। एमओयु गर्ने साथ त ऊ इङ्गेज हुन जानु परेन नि त हजुर, त्यहाँ पुरा मिल्यो, नभए त उसलाई तानेर लानु खोजिरहेको थियो नेटोलाई, ऊ दङ्ग पऱ्यो। तर यताबाट घुमेर आइसकेपछि जब नेटोकोमा लिएर आइसकेपछि यो मिटिङमा लिएर आएर स्ट्रेट अफ हर्मुज खोल्नलाई त अब नेटो पनि त सक्रिय हुनुपर्ने भयो हजुर। अब कसरी यो इङ्गेज गराउँछ भनेर हेर्दा 2-3 दिन अगाडिको मात्रै न्युज जस्तो लाग्छ, धेरै भएको छैन है। यो ब्रिटिस र फ्रेन्च सिपहरू त्यहाँ गइरहेछ भनेको छ क्या हर्मुजमा। अब अहिले फेरि लेटेस्ट कन्फ्लिक्ट के भयो, बाब अल मान्देब फेरि ठ्याक्क सुरु भइरह्यो अहिले।
होइन, त्यो त एक्ज्याक्टली त्यो बाब अल मान्देब, स्ट्रेट अफ होर्मुजमा प्रेसर अत्याधिक पऱ्यो भने बाब अल मान्देब क्लोज
दुईवटा चोक पोइन्ट।
अस्ति हामीले कुरा पनि गरेको थियौँ यो ठ्याक्क अब मान्छेले बाब अल मान्देबको बारेमा कुरा गर्न थाल्छन् भने ठ्याक्क हो।
भइहाल्छ। उसले गरिहाल्छ नि, त्यो त उसको कार्ड हो। यसलाई कसरी हेर्नुपर्छ भने अस्तिको त्यो फ्युनरल सेरेमनीमा जस्तो यमनको रिप्रेजेन्टेसनको लागि गर्नको लागि इरानले आफ्नो के अरे प्लेनै उडाएर चाहिँ कमिट गरे नि। सो इरानले चाहिँ यमनको त्यो स्ट्रगललाई रेकग्नाइज गर्यो कि त्यो भनेपछि यमन पनि इरानप्रति चाहिँ के भन्छ त एउटा चाहिँ सफ्ट कर्नर भन्नाले यो हाम्रो एलाइ हो भन्ने नै उसलाई परेको हुन्छ क्या, नपर्ने भन्ने हुँदैन होइन।
सफ्ट कर्नर।
अब लेबननमा पनि त्यस्तै छ। त्यो सबै हेर्दाखेरि चाहिँ तर मलाई जेसनले भने जस्तो यो टर्कीलाई र इरानको बिचमा चाहिँ यी दुईजनालाई पिच कसरी गराउँछ होला, जबकि यो बेनाटेल नाटिफ कि के, what was his name?
Naftali Bennett.
Naftali बेनेटले भनेछ नि the next target is Turkey भन्ने भनेर भनेको अवस्थामा
टार्गेट इन what sense के हजुर? टार्गेट इन के सेन्स भयो भने ऊ त्योसँग वार गर्नुभन्दा हजुर Erdogan needs to be out of the picture. एर्दोगानलाई त्यो इक्वेजनबाट निकालेर अर्को मान्छे ल्याइसकेपछि त टर्कीसँग त मिलाइदिए भइहाल्यो नि यो प्रब्लम टर्कीसँग होइन कि एर्दोगानसँग हो। जस्तै उनीहरूले यो के अरे कन्टेनमेन्ट अफ उसको रसियाको जुन चाहिँ भइरहेछ हजुर एक्सटेन्डिङ रसियामा, त्यसमा पनि यता माथि हेर्ने हो भने त ऊ Belarus is not a problem, Lukashenko is a problem.
Finland.
त्यही भएर त्यहाँ रेजिम चेन्ज गर्न खोजिरहेको हजुर त्यो। भनेपछि यतापट्टि यो त एर्दोगानलाई त पहिला 2016मा खास यता रसियन इन्टेलिजेन्सले बचाइदियो भनेर भन्छ होइन, 2015-16 कहिले हो कु हुन लाग्दा कु भएको थियो नि हजुर त्यहाँ, त्यति बेला बचाइदियो हो।
हो।
अब यदि यो एर्दोगानको सट्टा अर्को लिएर आइदियो भने त हजुर त्यसपछि त यो सिरिया सबै मिलिहाल्यो त हजुर यो इक्वेजनमा।
अनि यो त हो, तर चाहिँ things don't go that simply है, they haven't gone that simply. अब जस्तै अघि भने जस्तै अब यो युक्रेनमा लागेको थियो, यता हर्मुज सुरु भएपछि युक्रेन कता कता पुगिरहेछ, होइन? Biggest winner of Hormuz is actually Russians, होइन? उनलाई त अब त्यहाँ अब उता त फ्री छ, किन यता त
युरोपले पनि टन्न तेल किनिरहेको रहेछ नि के अरे लेटेस्ट।
हो। हो।
ए, रसियाबाट?
हो।
रसियाबाट एलएनजी यति धेरै किनेको छ अरे, त्यहाँ आर्टिकलै आउनु थाल्छ कि फाइनेन्सियल टाइम्स, रोइटर सबैले बिगेस्ट कन्ज्युमर भएको छ अरे।
हेरौँ न त्यस्तो न्युजहरू।
सबभन्दा फाइदा त उसो भएको छ। अनि ऊ क्वाइटली बसिरहेको छ क्या। अब यो चाइनासित मैले किन जोड्न खोजेँ भने हर्मुज भनेकै चाहिँ नि भेनेजुएला पछि हर्मुज यो चाइनाको तेल सप्लाईलाई चाहिँ नि चोक गर्न अमेरिकनले, अब त्यो त ट्रम्पले त डाइरेक्टली पनि भन्छ कि "We'll control the oil, we'll control Kharg Island" रे, होइन? अब त्यहाँ हर्मुजमा पास भएको सिपहरूले मलाई टोल, अमेरिकालाई टोल किन तिर्ने, होइन? तर मलाई तिर्नुपर्छ 20% भनिरहेको छ नि अहिले, होइन? त यो the bigger fight here is यो फाइनेन्सियल क्यापिटलिजमको त्यो डिक्लाइनिङ पावर के, होइन? अब त्यसको अगेन्स्ट अपोजिट भए चाहिँ नि के छ भन्दा एउटा त अघि हामीले भन्यौँ, फाइनेन्सियल क्यापिटलको चाहिँ पावर भनेकै चाहिँ सी पावर थियो नि त, प्रोजेक्ट गर्ने अमेरिकाको पावर। अब ल्यान्ड पावर एकतिर आयो भने म्यानुफ्याक्चरिङ क्यापिटलको पावर फरक देखियो अब यहाँ त, होइन? अब र चाइनिजको पावर भने त अहिले त म्यानुफ्याक्चरिङ, रसियनको पनि के हो भने यो युक्रेनको यो सुरु भएपछि त यो 2014देखि नै उसले आफ्नो इन्टरनल कन्जम्सनमा बेसिक ऊ चाहिँ अब युरोप र अमेरिकातिर रिलाइ नै नगर्ने भनेर आफैले म्यानुफ्याक्चर गर्न थाल्यो, इभन कन्ज्युमर गुड्स, होइन? मिलिट्री गुड्स त थिँदै थियो उसको, होइन?
गर्दा तल ठ्याक्क छ तल फाइनेन्सियल टाइम्समा।
गर्दाखेरि त कस्तो भयो भने अब यो अल्टिमेटली चाहिँ नि त्यो छटपटाहट भनेको अब म्यासिभ 40 ट्रिलियनको डेट त्यता रहेछ, जर्मनको डेट त्यत्तिकै रहेछ, बेलायतीको त्यत्तिकै छ, होइन? जापानिज त्यति छ। अब डेटको आधारमा योभन्दा अगाडि चाहिँ त्यो खालि पैसा छापेर यिनीहरूले चलाइरहेको थिए। अब त्यो छाप्न नसकिने स्थिति पनि आयो, होइन? पछि how do we handle this भन्दाखेरि अब त्यहाँ भित्र टेन्सन पनि त त्यहाँ देखिन थाल्यो अहिले म्यासिभली, होइन? किनभने पैसा भएकोलाई पो त त्यहाँ अमेरिकामा सजिलो छ, नभएकोलाई त एभरेज अमेरिकन एउटा उसले त दुइटा जब नगरिकन त परिवारै पाल्न नसक्ने भइसक्यो, होइन? अब त्यो भित्रको टेन्सनले गर्दा यता ममदानी समदानीको राइज आउनु थाल्यो लेफ्ट त्यो उतातिर है। अर्कोतिर यो अब लिन्डजी ग्रामकोबाट नै देखिसक्यो उसलाई। अब बिचरा एउटा मान्छे मऱ्यो, अब whatever good bad whatever he was, होइन? उसलाई गाली गरेको त्यहाँ हेऱ्यो भने अमेरिकनले नै गाली गरे है। त्यो डाइभर्जेन्स र रिफ्ट चाहिँ नि यति आइसक्यो त्यहाँभित्र कि चाहिँ त्यसरी त्यो पावर प्रोजेक्ट गरेर चाहिँ अब सिम्पल इक्वेजनले चाहिँ जाँदैन जस्तो लाग्छ मलाई।
र यो सबै ट्र्यापका, पोलिटिकल ट्र्यापका टाइपहरू पनि अहिलेसम्म भनौँ न, यो चाहिँ युरोपियन हिस्ट्रीदेखि सुरुदेखि आएर चाहिँ अहिलेसम्म आउँदाखेरि चाहिँ एकपछि अर्को चाहिँ अनफोल्ड भइसक्यो क्या। त्यही भएर चाहिँ रेजिम चेन्ज पनि एउटा ट्याक्टिक्स थियो होला, होइन? अब त्यो रेजिम चेन्ज गर्नलाई कति केपेबल छन्, त्यसको डिफेन्सिभ मेजर चाहिँ त्यो चेन्ज हुने क्यारेक्टरले कसरी गरिरहेछ, होइन? र लार्जर उसले चाहिँ इन्टरनल पोलिटिक्स भनेको चाहिँ जहिले पनि डोमेस्टिक पोलिटिकल आइडियोलोजी भने जहिले पनि डोमेस्टिक कन्जम्सनलाई मात्रै हो क्या। फरेन पोलिसीमा चाहिँ त्यो नहुन पनि सक्छ। त्यही भएर चाहिँ हाइली डेमोक्रेटिक कन्ट्रीहरूले पनि, लाइक अमेरिकाले पनि अथोरिटेरियनिजम भनौँ न, अधिनायकवादीहरूसँग पनि त सहकार्य गरेको गरेको देखिएको छ, होइन?
सधैँ गरे।
इभन कम्युनिस्टहरूसँग गरेको पनि देखिन्छ, होइन? र पर्मानेन्ट फ्रेन्ड्स फोज हुँदैन नि। इरान कोन्ट्रा स्क्यान्डलै हेर्ने हो भने पनि कोन्ट्रामा त स्यान्डिनिस्टालाई वेपन दिनलाई इरान जो आफ्नो चाहिँ आर्च एनिमी थियो, उसलाई युज गरेको हो, होइन? यो इजरायल थ्रु भनेपछि यो इन्टरनेसनल रिलेसनमा चाहिँ के चाहिँ कस्तो हुन्छ भने एउटै लेन्सबाट हेर्नु मिल्दैन। जस्तो भनौँ न, इन्डिया र चाइनाको पनि त जियोपोलिटिकल टसल्स, टेन्सन त छ नि, तर बिजनेसको कुरामा, अरू कुराहरूमा त they are getting along, होइन? त्यस्तै गरी चाहिँ युरोपियनले चाहिँ युक्रेन वारलाई असिस्ट गरिरहेको छ, तर के छ, लुकेर फेरि रसियासँग सस्टेन गर्नलाई तेल पनि किनिरहेको छ क्या। भनेपछि कुनै ठाउँमा चाहिँ उनीहरूको बिचमा डिफ्रेन्सेस छ भने कुनै ठाउँमा चाहिँ उनीहरू एउटै ठाउँमा आउनलाई पनि सक्छ। तर अब यो मिडल इस्टमा चाहिँ अब टर्कीको कुरा गर्दाखेरि चाहिँ टर्कीको पनि भनौँ न, त्यो 13-14वटा देशहरू सबैसँग त्यहाँको चाहिँ बाल्कन्सदेखि लिएर all the way to Central Asia सबैसम्म आउँदाखेरि चाहिँ टर्कीलाई माइनस गरेर, इग्नोर गरेर चाहिँ कुरा गर्नु सकिँदैन। टर्की एउटा जियोपोलिटिकल पिभट नै हो, होइन? एउटा चाहिँ भूराजनीतिको चाहिँ एउटा संवेदनशील ठाउँ नै हो। र टर्कीभित्र पनि के छ त, उसका पनि आफ्ना प्रब्लम छन्, होइन? त्यहाँ पनि उसका कुर्दिस इस्युज पनि छन्, होइन? इराकसँग बोर्डर छ, सिरियासँग बोर्डर छ, भनेपछि सबै कन्फ्लिक्टिङ जोन हो, होइन? भनेपछि यो सबै चिजहरूलाई चाहिँ उसले पनि कसरी नियन्त्रण गर्छ आफ्नो कि अथवा स्टेक्स प्रिजर्भ गर्नलाई भन्ने नै छ क्या। अब नेटोको मेम्बर भएर फेरि उसलाई एउटा एज पनि छ, whether America is ready to के त कम्प्रोमाइज टर्की भिजाभिज नेटो सक्छ कि सक्दैन होला, होइन? जसरी किन टर्की चाहिँ नेटोको मेम्बर भयो भने यो पनि बेलायतीले गरेको ट्र्याप हो क्या। बेलायतीले के गर्यो त, टर्की र ग्रिसलाई चाहिँ मेटेरियल्स र फाइनेन्सियल मिलिट्री एडहरू दिइरहेको थियो। जब यो सोभियत युनियनलाई चाहिँ कन्टेनमेन्ट गरेर ब्रिटिस पोजिसन युरोपमा बलियो बनाउनु पर्छ भन्ने जुन चर्चिल अथवा बेलायतको पोजिसन रह्यो नि, त्यो बेलामा उसले कसरी अमेरिकालाई ब्ल्याकमेल गर्छ भने now we cannot finance के त ग्रिस र टर्की भन्छ, होइन? र उसले के देखाउँछ भने अब यो ग्रिस र टर्कीलाई फाइनेन्स भएन भने यो सोभियत अर्बिटमा जान्छ, किनभने त्यो त डोमिनोज इफेक्ट भन्छ नि, लास्ट डोमिनोज त्यो फल भयो भने त इस्टर्न मेडिटेरेनियनमा फेरि के हुन्थ्यो त, सोभियत युनियनको कन्ट्रोल हुन्थ्यो। त्यही भएर पनि अमेरिकाले के गर्छ त, त्यो बेलामा भनौँ न 1940sमा, 46 47मा अलमोस्ट $400 मिलियन त टर्की र ग्रिसलाई उनीहरूले फाइनेन्सियल एड दिएर ग्रिस टर्कीलाई चाहिँ अनि नेटो मेम्बरसिपै बनाएको हो क्या। अब त्यो चिजहरू बिर्सेर चाहिँ अब यसमा कसरी गर्छ, I think तिमीले रेज गरेको इस्युजलाई चाहिँ I cannot ignore, होइन?